एकदम महत्त्वपूर्ण आसनमा हामी आइपुग्यौँ है। अब चाहिँ हेर्नुहोस्, यो सुप्त बद्ध, यसलाई अब कसै कसैले भुलिएर सुप्त बुद्ध पनि भनिन्छ होइन, त्यो बुद्ध होइन है। सुप्त भनेको सुतेको, बद्ध भनेको सुतेर बनाएको भन्ने यस्तो। अब हेर्नुहोस्, यसलाई सबभन्दा पहिला मलाई पहिला एकचोटि हेर्नुहोस् ल। यो अन्तिम आसन हो र यो एकदमै फेरि यो विधिको सबैभन्दा महत्त्वपूर्ण आसन पनि हो। यसमा चाहिँ हामी यो आसन सँगसँगै हामी के गर्छौँ, बीज प्राणायाम पनि गर्छौँ। यसमा प्राणायाम पनि छ, आसन पनि छ। यसमा पहिला हामी के गर्छौँ, यसरी यो गोडालाई यसरी हेर्नु त, यो गोडालाई यसरी जोड्छौँ हो। अनि यो गोडालाई जोडेर सरक्क यसरी तल लान्छौँ, भुइँ तल भुइँमा लग्यो। यो घोडा अब कति कति सजिलो अभ्यास हुने मित्रहरूको यो तल पनि जान सक्छ, नत्र यो हावामै रहन दिने, केही फरक पर्दैन यसलाई सजिलो गरेर है। अनि यो हात छ नि यो, अब यो हातलाई चाहिँ यो दाहिने हातलाई यो नाभिभन्दा मुनि ततिर पेटमाथि, देब्रे हातलाई नाभिभन्दा माथि यहाँ राख्छौँ। यो हात राख्नुको मतलब के हो भने अब हामी यहाँ श्वासको क्रिया गर्छौँ। लामो गहिरो श्वास लिँदै हामी यहाँ यो तालुबाट चाहिँ श्वास लिएर हामी यहाँ पेटसम्म पुर्याउँछौँ, हेर्नु है। अनि त्यो लिएको चाहिँ श्वासले चाहिँ त्यो सबै हाम्रो ब्रह्माण्डीय ऊर्जाले चाहिँ यो हाम्रो यो प्यान्क्रियाजलाई चाहिँ एकदम स्वस्थ बनाएर अनि हामी फेरि त्यो तालुबाटै लगेर छोड्छौँ। त्यो श्वास लिनलाई हामी चाहिँ नाकबाट लिएर पनि, तर हामी हाम्रो अनुभूति चाहिँ के हुन्छ भन्दा हामी तालुबाट श्वास लिन्छौँ र तालुबाटै लगेर चाहिँ छोड्छौँ, यहीँ पेटलाई यहाँ उपचार गराएर। र यसको लागि चाहिँ अब एउटा पनि छ, म्युजिक पनि छ अघि, म त्यो सङ्गीत त्यो पनि लगाउँछु। त्यो लगाइसकेपछि अनि अब हामी सरक्कसँग 5 मिनट पुरा है त, 5 मिनट पुरा गर्छौँ। ल सबैजनालाई पहिला कसरी बस्नु पर्यो मैले हेरौँ त, खै देख्ने गरेर। कति राम्रो, कति राम्रो, ल त, आहा आहा, ल गोपालजी, ल ल ल ठ्याक्कसँग है त। एकदम यो एकदम महत्त्वपूर्ण विधि है। यसले यो ध्यानमा पनि लैजान्छ यसले, र त्योभन्दा बढ्ता चाहिँ यसले हाम्रो चाहिँ पुरै हाम्रो श्वास प्रश्वास प्रणाली र हाम्रो नाडीको चाहिँ शोधन गर्छ, पुरै हाम्रो चाहिँ सुषुम्ना नाडीलाई चाहिँ एकदम सक्रिय बनाउँछ है यसले। अब म अब तपाईँहरूको अब समय भएकोमा फोटो पनि देखाइदिन्थेँ, अब परेन होइन। अब मैले अब सङ्गीत लगाएँ एकैचोटि। ल, लामो श्वास लिने, लामो, मैले भने जस्तो ल तालुबाट पुरा तालुबाट चाहिँ श्वास लिएर तल पुर्याउने, पुरा थाहा पाउने, पुरा थाहा पाउने, थाहा पाएर एकदम थाहा पाएर पुरै पुरै हेर्नु त, त्यो ब्रह्माण्डीय ऊर्जा भएको जुन त्यो श्वास पुरा त्यो पेटमा पुगेर पुरै पेटलाई चाहिँ स्वस्थ बनाइराखेको छ। हेर्नु, याद गर्नु त, मेरो पेट एकदम स्वस्थ हुँदैछ। भित्रभित्र मनमा सम्झिने पुरा सकेसम्म लामो गहिरो बनाउने है, लामो गहिरो बनाउने। त्यो हातले चाहिँ पेट फुलेको र खुम्चेको थाहा पाउँछ हेर्नु त। त्यसले हाम्रो ध्यान चाहिँ ती एकाग्र बनाउनलाई चाहिँ हामीले त्यो हातले चाहिँ मद्दत गरिराखेको छ। हाम्रो ध्यान त्यही त्यो हातले त्यही ध्यानलाई एकाग्र बनाइराखेको छ। याद गर्नु त।
रजिताज्यू, हजुरको त्यो पाइताला जोडेर खुट्टा अलिकति अघि मैले देखाए जस्तो राख्नु न है। पाइताला, त्यो पाइताला जोडौँ त, पाइताला जोडौँ हो, अनि घोडा फटाउने हो, अझै फटाउनुहोस् घोडा हो, बस कति सजिलो आसन हेर्नु त, आनन्द आउँछ ल है त। आनन्द आउँछ हेर्नु त। त्यो दिदीबहिनीहरूले चाहिँ यो आसन अझै बढ्ता हजुरहरूले याद गर्नुभयो भने हुन्छ। यो खास गरिकन अस्पतालमा हाम्रो नर्स दिदीबहिनीहरूले हाम्रो प्रसवको बेलामा, बच्चा पैदा हुने बेलामा यो आसनमा उहाँहरूले सजिलो गरेर राख्नुहुन्छ हाम्रो आमाहरूलाई। ल ल ल, मलाई नहेर्नुहोस्, आफूलाई एकदम आफ्नो त्यहाँ पेटमा एकदम त्यहाँ त्यो श्वासले चाहिँ हेर्नु त, यो तालुबाट गएको श्वासले यो पेटलाई एकदम स्वस्थ बनाइराखेको छ। त्यो ध्यान गर्नुहोस्, मलाई नहेर्नुहोस्, आफूलाई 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 याद गर्ने आफूलाई। ए हाम्रो बच्चु सर त्यो घुँडा अलिक फटाउनु न, घुँडा अलिकति फटाउनु त, हो हो, अझै अझै फटाउनु, हजुरको ट्राउजरले दिँदैन क्या, अझै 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 फटाउनु, अझै सजिलो हुन्छ, अझै अझै। यो अरू बेला हजुरहरूको कुनै बेलामा अनिद्रा भयो भने पनि यो आसनमा बस्नुभयो भने यति आनन्द हुन्छ। यो आसनमा बसेर लामो गहिरो श्वास लिनुभयो भने पुरै हाम्रो उच्च रक्तचापलाई पनि यसले एकदम सन्तुलित बनाउँछ। त्यो लो छ भने पनि त्यसलाई पनि एकदम सन्तुलित बनाउँछ। यो एकदम महत्त्वपूर्ण आसन छ यो है त। शान्त, अब हाम्रो शान्त शान्त, ल स्थिर स्थिर, नचल्ने नचल्ने, एकछिन रेस्ट गर्ने, त्यत्तिकै रेस्ट गर्ने, एकछिन रेस्ट गर्ने, आनन्दमा त्यत्तिकै रेस्ट गर्ने, त्यत्तिकै रेस्ट गर्ने। अब हाम्रो यो पछि हामी यो हाम्रो अन्तर्शक्ति योगको अन्तिम र महत्त्वपूर्ण क्षणमा हामी आइपुग्यौँ। अब हामी सरक्कसँग हाम्रो त्यो गोडालाई सिधा बनाउँ त एकचोटि, ल त त्यो गोडालाई सिधा बनाऊ, सिधा बनाऊ, सिधा बनाऊ, ल त गोडालाई सिधा बनाऊ। अब हामी यत्तिकै है, यदि होइन गोपालजी अब नचल्नु नचल्नु न, सिधा बनाउने। अब हामी ध्यानमा जान्छौँ। अब हामी है, अब हाम्रो अन्तिम विधि हो, अब ध्यानको चाहिँ समय आयो हामीलाई। र अब सबभन्दा पहिले हाम्रो चाहिँ आज के छ हेर्नु त, सबैजनालाई यो शवासनमा सबैलाई सजिलै हुन्छ नि होइन, जसलाई अप्ठ्यारो हुन्छ जसरी सजिलो हुन्छ त्यसरी बसौँ है त, जसरी सजिलो हुन्छ त्यसरी बसौँ। अब ध्यानमा अलिकति अब जाडोको मौसम चाहिँ छ होइन, अब ओढ्ने व्यवस्था गर्नुपर्छ भने गरौँ। अनि आफूलाई कति सजिलो हुन्छ, जस्तो नेत्रज्यूलाई हो अडेस लागेर बस्नुभयो हुन्छ मजाले, त्यो दुख्ने तपाईँको घुँडालाई केही मुनि राख्नुहोस्, सपोर्ट राख्नुहोस्। र यो ध्यानमा जानुभन्दा पहिले सबभन्दा याद गर्नुपर्ने विषय भनेको चाहिँ हाम्रो आसन चाहिँ एकदम सजिलो हुनु पर्यो कि, ताकि त्यो बेलामा हाम्रो चाहिँ शरीर चाहिँ हल्लिनु भएन, हाम्रो चाहिँ शरीर स्थिर हुनु पर्यो। हाम्रो चाहिँ शरीर स्थिर भयो भने अनि मन पनि स्थिर हुन्छ, अनि मन स्थिर भयो भने मन शान्त हुन्छ, अनि मन शान्त भइसकेपछि अनि हामी गहिरो ध्यानमा जान्छौँ र अनि हामीलाई त्यो ध्यानबाट प्राप्त भएको ऊर्जाले हाम्रो चाहिँ शरीरमा भएको घुँडा दुख्ने समस्या होस् कि अथवा मेरुदण्डको समस्या होस् कि अथवा पेटको समस्या होस् कि, त्यो सबै चाहिँ त्यो वायुबाट आएको प्रमाण, त्यो ब्रह्माण्डीय चाहिँ त्यो अब ऊर्जाले चाहिँ अब हाम्रो चाहिँ त्यो अङ्गहरूलाई चाहिँ एकदम स्वस्थ बनाउँछ क्या, त्यहाँ औषधि हुन्छ। ध्यान चाहिँ औषधि हो, अचुक औषधि हो हेर्नुहोस् यो। त्यस कारण अब हामी त्यो ध्यान गर्न गइराखेका छौँ। अब हामी सरक्कसँग अब हामीले आसन हामीले लिइसकेपछि अब हाम्रो भनेको सङ्कल्प गर्नुपर्ने हुन्छ है। सङ्कल्प भनेको चाहिँ त्यो एकदमै दृढ सङ्कल्प, आफूले नतोड्ने। सङ्कल्प तोड्ने भनेको हाम्रो मन हो। हेर्नुहोस्, मन चञ्चल हुँदाखेरि त्यो सङ्कल्प तोडिने हो। तर अब अहिले हामी यो ध्यानमा जाँदाखेरि हामी एकदमैसँग दृढ सङ्कल्प गर्छौँ र त्यो हामी तोड्दैनौँ। त्यो हाम्रो मनलाई पनि हामी चाहिँ एकदम त्यसलाई चाहिँ नियन्त्रण गरेर अब हामी कम्तीमा हाम्रो 15 मिनट हामी पुरा पुरा भनौँ न, 15 मिनट हामी चाहिँ पुरा एकदमै नचलिकन एकदम हामी चाहिँ ध्यानमा जान्छौँ है त। ल, सबभन्दा पहिले याद गर्ने ध्यानमा जाँदाखेरि सबभन्दा पहिला आफूले याद गर्ने भनेको अब हाम्रो शरीरको अवस्था कस्तो छ त्यो याद गर्ने है। सबभन्दा पहिले आफूलाई याद गर्ने, आफैलाई याद गर्ने। ध्यान भनेको आफ्नै याद हो। त सरक्कसँग सबैजना बसिसकियो नि, होइन त? सबैजना बसिसकियो होइन त? ल याद गरौँ त, सबभन्दा पहिले याद गरौँ त आफ्नो चाहिँ शरीरलाई। हाम्रो मिनाजी के शवासनमा बस्न गाह्रो हुने हो? ल ठिक छ, केही छैन, अडेस लागेर बस्नु है, नचलिकन बस्ने चल्नु चाहिँ। ल अब सबभन्दा पहिले याद गर्नु त हाम्रो आफ्नो चाहिँ शरीरको सबै अङ्गहरू हामीले गरेको क्रियाबाट है। हेर्नु त, गोडाको औँलाहरूमा एकचोटि याद गर्नु त, दुवै गोडाको औँलाहरू अघि हेर्नु त शान्त छ नि, हेर्नु त स्थिर छ होइन। दुवै गोडाहरू हेर्नु त, त्यो पाइतलादेखि घुँडा हुँदै माथि जाङसम्म अनि सबै भाग एकैचोटि सक्लै रूपमा हेर्नु त, मेरो दुइटै गोडाहरू शान्त छ, स्थिर छ। जाँगदेखि माथि मेरो मेरुदण्डको भाग हेर्नु त, सबै शवासनमा बस्नुभएको मित्रहरूको सबै रपक्क भुइँमै चाहिँ सपक्क है, पृथ्वी माताको काखमा पुरै त्यो न्यानो स्पर्श भइरहेको छ, त्यो याद गर्नु त। मेरुदण्ड स्थिर छ। सुखासनमा बस्नुभएको मित्रहरूको पनि सबै मेरुदण्ड सिधा छ, हेर्नु त, मेरुदण्ड सिधा छ। हात ज्ञान मुद्रामा राखौँ सुखासनमा बस्नुहुने मित्रहरूले। सुखासनमा बस्नुहुने मित्रहरूले ज्ञान मुद्रामा राख्नु भएन भने ध्यान मुद्रामा राख्नु भयो भने हुन्छ है। यो हत्केलामाथि हत्केला खप्ट्याएर यसरी बुढी औँठा चाहिँ यसरी जोड्ने, यसरी देख्नुहुन्छ। सुखासन हुने साथीहरूले यसरी सरक्क यसरी पनि राख्न सकिन्छ, यो ध्यान मुद्रा हो। अथवा यसलाई यसरी कैँची बनाएर यसरी पनि राख्न सकिन्छ, ताकि हाम्रो चाहिँ यो शरीरको ऊर्जालाई चाहिँ अब बाहिर जान नपाओस् भन्ने हो त्यसको मुख्य उद्देश्य। अनि यसरी राख्नु भनेको चाहिँ एकाग्रता बढाउने कुरा है, यो याद गर्नु होला सुखासन हुने मित्रहरूले। मेरुदण्ड सिधा। शवासन हुनुहुने मित्रहरूको हत्केला मासतिर फर्केकै चाहिँ छ, हेर्नु त, याद गर्नु त। अब सक्लै शरीरलाई याद गर्नु त एकचोटि, सर्लक्कै याद गर्नु त, सिँगै आफूलाई पर ठुलो ऐनामा हेरे जस्तो गरेर आफूलाई याद गर्नु त। अनि मनमा नै भन्नु त, मेरो शरीर शान्त छ, मेरो शरीर स्थिर छ, मेरो शरीर शान्त छ, मेरो शरीर स्थिर छ, मेरो पेट स्वस्थ हुँदैछ। याद गरौँ त, आफ्नो पेटको भागलाई याद गरौँ त। आज हामी सबै यो अन्तर्शक्ति भनेको हाम्रो मन, त्यो हाम्रो भावना, त्यो हाम्रो चाहिँ चेतना, त्यो थाहा पाउने चाहिँ हाम्रो होस।
यो ध्यानभरि पुराका पुरा हामी चाहिँ त्यो पेटमै याद गर्छौँ, पेटमै है। हाम्रो आँखा बन्द छ तर पनि आँखाको हेराइ त्यही पेटमै हुनेछ। हाम्रो नाकले चाहिँ श्वास फेरिरहेको छ तर पनि श्वास हामी त्यो पेटबाटै श्वास फेरेको छ भन्ने त्यो भान गरौँ। सबै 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 हाम्रो चाहिँ ध्यान त्यही पेटमा है, याद गरौँ त। अनि त्यो पेटलाई एकचोटि सम्झिनु त, हाम्रो शरीरको कति महत्त्वपूर्ण अङ्ग हो, हामीले त्यसलाई कति याद गरेको छौँ त्यो याद गरौँ त। आज हामीले पेटको आराधना गर्ने दिन छ यो। त्यो पेटसँग हामीले आज क्षमा माग्नुपर्छ। याद गरौँ त, त्यो पेटलाई हामीले गारेज बनायौँ भने, गारेज भनेको थोत्रो थाङ्ग्रो चाहिँ बिग्रिसकेको चिजहरू थन्क्याउने कोठा जस्तो बनायौँ हामीले, डस्टबिन जस्तो पनि बनायौँ हामीले। हामीले कति कुरा कोच्यौँ होला हेर्नु त त्यो पेटमा। हामीले पेटलाई मन पर्ने पनि कोच्यौँ होला, मन नपर्ने पनि कोच्यौँ। आफूलाई मन पर्ने, त्यो जिब्रोलाई मन पर्ने, जिब्रोलाई मिठो लागेको चिजहरू सबै पिरो, अमिलो, चिल्लो, टर्रो के के हामीले त्यहाँ लोड गऱ्यौँ पेटमा, याद गर्नु त। काँचो, कचिलो, सारो के के त्यो अब बासी, सडे गलेको के के चाहिँ हामीले त्यो पेटमा राख्यौँ, याद गर्नु त। कठैबाट त्यो पेटको हामीले कहिले याद गऱ्यौँ? कुनै वास्ता गर्नु त्यो जिब्रोलाई हामीले चाहिँ जे जे भन्यो त्यही त्यही सबै लोड गर्दाखेरि पेटलाई कति असर गर्यो। त्यसमाथि चाहिँ त्यो अब प्याङ्क्रियाजलाई हेर्नु त, त्यसले इन्सुलिन चाहिँ कति उत्पादन गर्न सकेन, त्यो प्याङ्क्रियाजलाई कति कष्ट पर्यो होला। उसले चाहिँ 24 घन्टा परिश्रम गरिरहँदाखेरि पनि अब त्यहाँबाट उसले उत्पादन गर्नुपर्ने त्यो चाहिँ अब रसायन उत्पादन गर्न सकेन। कठैबाट हेर्नु त त्यो प्याङ्क्रियाज कति निरीह। हामीले चाहिँ माथिबाट चाहिँ अब त्यो जिब्रोले जे जे भन्छ त्यही त्यही लोड गऱ्यौँ। अनि तीबाट हाम्रा कतिपय अपचहरू चाहिँ भयो, अब त्यो ग्यास्ट्रिकहरू भयो, के के भयो, अनेक औषधि खाएर अझ त्यसको चाहिँ विभिन्न साइड इफेक्टहरू पारेर अझै हामीले कति कमजोर बनायौँ। मेरो पेट मलाई माफ गर, मैले जानेर नजानेर, थाहा पाएर नथाहा पाएर जे पाएँ उही मैले चाहिँ अब आहार गरेँ। मैले तिमीलाई धेरै मैले चाहिँ अब सताएँ, मैले, मलाई क्षमा गर। आज हामी क्षमा मागौँ त्यो पेटसँग। क्षमा मात्रै होइन, उसँग अब हामीले चाहिँ अब सङ्कल्प पनि गरौँ। जसको मधुमेह छ है, सबैको त हुँदैन, अब प्रायः धेरैको हुन्छ नै। अहिले नभइरहेको भए पनि त्यो पछि कुनै बेलामा पनि देख्न सकिन्छ। खास गरिकन त्यो चाहिँ अब वंशानुगत रोग पनि हो त्यो। हाम्रो अब कोही हाम्रो पिता पुर्खाहरू, हाम्रो बुवामा मात्रै होइन, बुवामा भन्दा अगाडिको एन्सेस्टरहरू, उहाँहरूको चाहिँ अग्रजहरूको त्यो उसमा पनि छ भने पनि त्यो सरेर आउने यो एउटा रोग हुँदो रहेछ। अनि त्यसपछि अब हाम्रो खानपानको चाहिँ अब अव्यवस्थाले गर्दाखेरि पनि चाहिँ यो रोग चाहिँ लाग्ने रोग हुँदो रहेछ अघि। त्यसो हुँदाखेरि याद गरौँ, अब हामी त्यो मधुमेहलाई हामी आफ्नै यो अन्तर्शक्ति प्रयोग गरेर, जसरी अहिले हामी ध्यानमा हामी त्यसलाई उपचार गर्न लागिरहेको चाहिँ छौँ, अहिले एकछिन मात्रै होइन, त्यो सदा सदा हामी त्यो हिसाबले हामी हाम्रो चाहिँ सधैँ सधैँ हामी चाहिँ ध्यानमा चाहिँ गएर ध्यानबाट त्यो ब्रह्माण्डीय ऊर्जा लिएर होइन, अघि हामीले सुप्तबद्ध कोण आसन गर्दाखेरि जसरी हामीले चाहिँ तालुबाट चाहिँ त्यो श्वास लियौँ अनि तलसम्म पुर्याएर उपचार गऱ्यौँ नि, त्यही विधिलाई अहिले हामी चाहिँ ध्यानमा पनि त्यही विधि अपनाएर अब हामी पुराका पुरा चाहिँ हाम्रो चाहिँ श्वासले त्यो पेटलाई पुरै पुरै स्वस्थ बनाइरहेको छु भनेर अनुभूति गर्ने र माफ माग्ने, त्यो पेटसँग पुरै पुरै माफ माग्ने। त्यो पेट, हे पेट, मैले जानी नजानिकन तिमीलाई धेरै चाहिँ सताएँ, अब म त्यस्तो चाहिँ गर्दिनँ, म तिमीलाई सजिलो सुपाच्य हुने चिजहरू, मेरो चाहिँ शरीरले चाहिँ अब खान हुने चिजहरू मात्रै म खाएर तिमीलाई चाहिँ नि अब आराम दिन्छु भन्ने खालको त्यो एउटा भाव पनि हाम्रो मनमा पैदा होस्। र त्यो खालको भयो भने अलिकति आफूलाई चाहिँ नि त्यसले पनि एक खालको चाहिँ एउटा भाव दिन्छ। त्यो भाव भनेको त्यही हो, हामीले भाव शक्ति भनेको त्यही भाव शक्ति हामी चाहिँ त्यसरी प्रयोग गरौँ। र एकछिन पुराका पुरा अब हामी त्यही पेटलाई पुरै सम्झौँ, एकदम पेटमै सबै ध्यान पुरा पेटमा लगाउँदा पुरा पेटमा ध्यान लगाउँ। पुरा मेरो पेट चाहिँ स्वस्थ बनाइरहेको छु भनेर पुरै याद गरौँ। ध्यान पुरा पेटमा हेर्नु त, मेरो पेट स्वस्थ भइरहेको छ, मेरो पेट स्वस्थ भइरहेको छ। त्यही याद गर्ने, त्यही याद गर्ने, पुरा याद गर्ने। हेर्नु त, एकखालको त्यो सम्झिँदा मात्रै पनि कति आनन्द आउँछ नि त, होइन? र त्यही आनन्दमा एकछिन टिक्ने। हरि ओम तत् सत्।
जीवन महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
श्वासलाई लामो गहिरो बनाऊ। आफ्नो ध्यान श्वासमा लैजाउँ, श्वासमा ध्यान दिउँ, श्वासलाई लामो गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर शरीरलाई थाहा दिउँ।
दोष खोज्न छोडे मैले, के आफूमा के
शवासनमा हुनुहुने मित्रहरूले आफ्नो गोडाको औँलाहरू बिस्तारै चलाउँ,
दोष खोज्न छोडे मैले, के आफूमा
हातको औँलाहरूलाई पनि बिस्तारै चलाउँ है। ध्यानबाट बाहिर आउँदैछौँ भनेर अब शरीरलाई थाहा दिउँ, एकै झट्टै आउनु हुँदैन है त, थाहा दिउँ। अब बिस्तारै दाहिनेपट्टि कोल्टो फर्केर,
चक्रभन्दा सिकिसके म
दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले एकदम बिस्तारै, एकदम शरीरलाई माया गरेर है, एकदमै माया गरेर बिस्तारै झट्टै नउठ्ने, ल सरक्क सजिलो गरेर सुखासनमै बसौँ।
धन।
आँखा कोमल बन्दै रहोस् है त, आँखा कोमल बन्द।
जीवन
आँखा कोमल बन्द, सरल सजिलो, मेरुदण्ड सिधा है, मेरुदण्ड शिर, गर्दन शिर सिधा। सुखासनमा हुनुहुने मित्रहरूले पनि हातको औँलाहरूलाई चलाउँ, बिस्तारै चलाउँ, गोडाको औँलाहरूलाई बिस्तारै चलाउँ है। र अब हामी ध्यानबाट बाहिर आइसक्यौँ। अब ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई हामीले हत्केलामा घर्षण गरौँ त एकचोटि। घर्षण गरेर त्यो सबै ऊर्जालाई हत्केलामा केन्द्रित गरौँ त एकचोटि। हत्केलामा केन्द्रित गरौँ। अब त्यो न्यानो ऊर्जालाई लगेर हामी आँखामा लगेर स्पर्श गरौँ, पुरै आँखामा लगेर स्पर्श गरौँ। अब त्यही हत्केलामा हेर्दै हेर्दै ल त, हत्केलामा हेर्दै हेर्दै मुसुक्क त आफ्नो हँसिलो त्यो अनुहारलाई याद गरौँ त, अनि अनुभूति गरौँ त त्यो हामीले आज ध्यानबाट प्राप्त गरेको ऊर्जाले हाम्रो पेटलाई एकदमै स्वस्थ बनाएर हामी ध्यानबाट बाहिर आइसक्यौँ। र सम्पूर्ण मेरो आदरणीय कल्याण मित्र र हाम्रो प्रेमल मित्रहरू सम्पूर्ण हजुरहरूलाई म यो ध्यानबाट बाहिर आउनुभएको यो बहिर्जगतमा हजुरहरूलाई फेरि चाहिँ स्वागत गर्न चाहेँ। हजुरहरूलाई धेरै धेरै स्वागत छ। र अब हामीले एकले अर्काले प्राप्त गरेको त्यो ऊर्जा है याद गरौँ त, हामी कति स्वस्थ भयौँ। ल त्यसको निम्ति हामी सबै एकदम बधाईको पात्र छौँ। ल एकचोटि सबैले सबैलाई ताली दिएर ल त पुरै ल तालीले चाहिँ एकदम आफूलाई एकदम बधाई, अरू साथीहरूलाई पनि बधाई है। र हाम्रो चाहिँ स्वास्थ्य चाहिँ सधैँ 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 एकदम यसरी नै कायम रहोस्, यो चाहिँ स्वस्थ भइरहोस्, यो प्राप्त भइरहोस्, यही ऊर्जा हामीले चाहिँ प्राप्त गरिरहौँ सधैँ। हाम्रो चाहिँ ध्यानमा चाहिँ यो हाम्रो मन लागिरहोस्। र यति भन्दै अब म सबभन्दा पहिले अब हजुरहरूलाई आजको विधिमा केही अब थप केही चाहिँ सुझावहरू अथवा केही गर्दा कसो गर्दाखेरि चाहिँ अझ सजिलो अप्ठ्यारो के हुन्थ्यो होला, केही सुझाव भए पाऊँ। हजुरहरूको चाहिँ सुझावले नै हामी अगाडि बढ्ने हो। र त्यसको निम्ति हजुरहरूले अब यदि छ केही त्यस्तो भनेदेखि हजुरहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ। ल त ह्यान्ड रेज गर्नु त कोही हुनुहुन्छ भने, नत्र भने अब हामी ठिक समयमा पनि छौँ, अब यो समापनतिरै लाग्छौँ। के गर्नु ल हजुरहरूलाई त है छैन भने ठिक छ, केही छैन, यसमा हामीले चाहिँ गर्नु पर्दैन। केही सजिलो अप्ठ्यारो कस्तो लाग्यो, ध्यान कस्तो भयो आजको, सजिलो अप्ठ्यारो कति उपयोगी भयो कि भएन? हामी मधुमेहको हाम्रो मिनाजी कता हुनुहुन्छ खै? मिनाजीलाई एकचोटि खै त ह्यान्ड रेज गर्नुहुन्छ कि भने गर्नु भएन?
ए हजुर, म यहीँ छु हजुर।
खै ह्यान्ड रेज गर्नु ल, अनम्युट गरेर भन्नु त तपाईँको मधुमेह कस्तो हुँदैछ?
हजुर, अनम्युट भयो, अनम्युट भयो होला हजुर।
खै भयो ल त
हरिओम सम्पूर्णमा।
हजुर हजुर।
मेरो राम्रो हुँदैछ अहिले, कम, एकदम कम भएको छ, औषधि घटाएको छ, ठिकै राम्रै राम्रै हुँदैछ हजुर, राम्रो हुँदैछ।
अनि ए ल कस्तो ल ल बधाई छ, बधाई छ। अरू मित्रहरू हाम्रो गोमाजी कता हुनुहुन्छ? गोमाजीको पनि के कसको त्यो छ जस्तो लाग्छ। हाम्रो रजिताजीको के छ खबर? ठिक छ, ठिक छ है। ल गोमाजी खै गोमाजी यहाँ गोमाजी ल अनम्युट गरौँ त। ल केही छ कस्तो छ पेटको ल अवस्था? ल त सुधार भएको छ कि छैन? ल बोलौँ बोलौँ खै एकचोटि अनम्युट गरौँ न ल।
हरिओम हजुर, नमस्कार।
ल कस्तो छ अहिले लु भन्नु त अवस्था?
म त पेटको त त्यस्तो समस्या छैन, थाइरोइड चाहिँ थियो।
समस्या छैन?
हजुर, थाइरोइड चाहिँ थियो, थाइरोइड चाहिँ पुरै लेभलमा आइरहेछ अहिले।
ए थाइरोइड, ए ए कस्तो राम्रो ल अघि ल कस्तो राम्रो ल सुविधा ल बधाई छ।
अस्ति चेक गराएको थियो, ठिक छ अहिले।
ल अरू कोही केही मित्रहरू हुनुहुन्छ भने भन्नुहोस् है। ल है कसको यहाँ के आयो मेसेज खै? ए ल हरिओम भन्नु ल ठिक छ हरिओम। ल ल है त अब त्यसो भए सजिलो गरेर बस्नु ल सबैजना। ल के के छ हाम्रो शकुन्तलाजी के उठ्नु भएको छ? ल त केही छ भने भनिहाल्नु, नत्र भने अब हामी जाने है। ल त
हरिओम कल्याण मित्रहरूलाई हरिओम। म त धेरै चाहिँ पहिला चाहिँ अलिक कम सकेर मैले भिडियो अफ गरेर बसेँ, अनि पछिको अलिक मैले गर्ने जति चाहिँ मैले राम्रोसँग गरेँ, एकदम राम्रो छ, धेरै स्वास्थ्य पनि सुधार भएको छ, आनन्द भएको छ।
हजुर ल हजुर
ध्यान पनि अब शवासनमा बसेर ध्यान चाहिँ एकदमै राम्रो भयो। हरिओम। अरू सब।
ल हजुर, ल हजुरलाई धेरै धेरै बधाई छ।
ल सबै मित्रहरू, हजुर सबैजना, हाम्रो बच्चु सरको के छ खबर लु बताउनु त एकचोटि, कि ध्यानमै हुनुहुन्छ? ल हस् हस्, ल है त। ल अब हामी अब सरक्कसँग हामी चाहिँ सजिलो गरेर सबैजना बसौँ त एकचोटि सबैजना। अब हामी समापनतिरै हामी लाग्छौँ है त, हामी समापनतिरै लाग्छौँ। सबैजनाले त हात ज्ञान मुद्रामा, मेरुदण्ड सिधा, 3 पटक लामो गहिरो श्वास लिउँ।
आँसुको भेलमा डुब्न म जन्मिएको होइन, आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकैसाथ गरौँ। ओ
महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक पुनः एकपटक हामी गुरु वन्दना गर्नेछौँ। सबैले गरौँ एकैसाथ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई पृथ्वी माताको काखमा राखेर एकछिन राखौँ र अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। र सँगसँगै हामीमा भएको त्यो सम्पूर्ण अहङ्कारहरू, घृणाहरू, जे जति पनि नकारात्मक भावहरू छन् त्यो सबै अन्त्य होस् भनेर चाहिँ कामना गर्दै गर्दै बिस्तारै उठाउँ, बिस्तारै उठाउँ, सहज बनाउँ। हरि ओम। अब अन्तिममा हामी सर्वमङ्गल कामना गर्नेछौँ। सबैजनाले हात जोडौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई शान्ति होस्, सबैलाई सुख होस्। यो पृथ्वी सम्पूर्ण जीव जन्तु चराचर प्रकृति धरती माता सबै सबैप्रति चाहिँ हाम्रो चाहिँ यो ध्यानबाट प्राप्त भएको ऊर्जा उहाँहरूलाई पनि चाहिँ सबैलाई चाहिँ यो फैलियोस् र एकदमै चाहिँ यो संसार, यो मानव समुदाय एकदम ध्यानमय होस्, एकदम चाहिँ यसबाट चाहिँ एकदमै यो बिहानको यो ब्रह्म मुहुर्तमा सबका सब चाहिँ सबैले चाहिँ हामीले जस्तै यो ध्यान गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाउने यो चाहिँ सबैको चाहिँ एउटा भाव चाहिँ अब रहिरहोस्, सबैलाई त्यो खालको चाहिँ चेतना होस्। र सँगसँगै अनि हामीले प्राप्त गरेको जे ज्ञान छ, हामीले चाहिँ सो अध्यायबाट जति हामीले चाहिँ हाम्रो आत्मज्ञानबाट जति हामीले प्राप्त गरेका छौँ, यो ज्ञान पनि हामी चाहिँ सबै अरूलाई चाहिँ बाँड्न चाहिँ सकौँ। र त्यसको निम्ति सुरुमा हामी यही सहभागी भइरहेको अनुष्ठानको लिङ्कहरू दिएर उहाँहरूलाई चाहिँ समेत पनि सहभागी हुनको निम्ति सबैले पहल गरौँ। म यही अनुरोध गर्दै गर्दै आजको यो अनुष्ठान यहीँ समाप्त भएको घोषणा गरेँ। हरि ओम। र अन्तमा फेरि पनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै अहोभाव धन्यवाद। र अब करिब करिब हामी चाहिँ समयमै छौँ र अब थोरै बेर यही बजिरहेको गीतलाई अलिकति ठुलो बनाउँछु ल म, अलिकति 1-2 मिनट बदला, त्यति नै धेरै बदलाइन।
शान्त र प्रसन्न चित्त, बोलीले सुवास छर्दै, सेवा भाव छल्किएर हृदय बन्यो वृन्दावन।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज